सम्पूर्णमा जय श्री पशुपतिनाथ। विशेष गरी हामी 2082 साल आश्विन 26 गते आइतबारको राशिफल लिएर आएका छौँ। सर्वप्रथम म ज्योतिषाचार्य जनार्दन कणेल। हामी आज विशेष गरी मेष राशिको विषयमा कुरा गर्नेछौँ। मेष राशिको लागि भने आजको दिन एकदमै राम्रो दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यमा उच्च सफलता प्राप्तिका योगहरू पनि बनिरहेको छ भने अलिकति व्यवहारिक पक्षधरमा चाहिँ केही खटपट आउन सक्ने सम्भावनाका योगहरू बनिरहेको छ। त्यसै गरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि भने त्यति राम्रो समय छैन। हजुरले यात्राहरू गर्दाखेरि सकभर पश्चिम दिशाको यात्रा आजको दिन नगरिदिनु होला। त्यो गरेर अगाडि बढ्नु भने सम्भवतः हजुरको जीवनमा सकारात्मकका योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी भने मिथुन राशिको लागि हामी कुरा गर्नेछौँ। मिथुन राशिको लागि भने एकदम राम्रो समय रहेको छ। व्यापार व्यवसायिक, धन सम्पत्ति, कार्यक्षेत्र, परिवारबाट राम्रो सम्बन्धका योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी कर्कट राशिको लागि हामी कुरा गर्नेछौँ। कर्कट राशिको लागि भने त्यति राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यहरूमा वाद विवादहरू पर्न सक्ने, व्यापार व्यवसायमा क्षति नोक्सानी हुन सक्ने त्यस्ता खालका योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी हामी सिंह राशिको विषयमा कुरा गर्नेछौँ। सिंह राशिको लागि भने एकदमै सकारात्मकका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसै भने कन्या राशिको लागि भन्नेछौँ। कन्या राशिको लागि त्यति राम्रो समय रहेको छैन। त्यसै गरी तुला राशिको लागि हामी कुरा गर्नेछौँ। तुला राशिको लागि भने खासै राम्रो उपयुक्त समय आजको दिन रहेको छैन। हजुरले कुनै पनि कामहरू गर्दाखेरि पश्चिम दिशाको यात्रा नगरिदिनु होला। पश्चिम दिशाको यात्रा नगरिकन तपाईँले काम गर्नु भने सम्भवतः हजुरको जीवनमा एकदमै सकारात्मकका योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी हामी वृश्चिक राशिको कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि भने एकदम राम्रो समय रहेको देखिन्छ। आजको दिन गर्न आँटेको कार्यहरू, व्यापार व्यवसायिक, पारिवारिक सम्बन्धदेखि लिएर यावत कुराहरूमा तपाईँको जीवन सकारात्मकै योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी हामी धनुराशिको विषयमा कुरा गर्नेछौँ। धनुराशिको लागि भने त्यति राम्रो समय देखिँदैन। हजुरले गर्न आँटेको कार्यहरूमा अब्जसहरू आउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनेको देखिन्छ। त्यसै गरी हामी मकर राशिको विषयमा कुरा गर्नेछौँ। मकर राशिको लागि भने एकदमै सकारात्मक टाइमिङ रहेको छ। हजुरले गर्न आँटेको कार्यहरूमा सफलता हुने, परिवारबाट साथ सपोर्टका योगहरू बनिरहेको देखिन्छ। त्यसै गरी हामी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि त्यति राम्रो समय चलेको छैन। हजुरले कुनै पनि यात्रा गर्दा, व्यापार व्यवसायिक, धन सम्पत्तिको कारोबार गर्दा एकदमै सावधानी अपनाएर गर्नुपर्ने खालका योगहरू आजको दिन बनिरहेको देखिन्छ भने त्यसै गरी हामी अन्तिम राशि मीन राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि भने आजको दिन एकदमै शुभ रहेको छ। व्यापार व्यवसायिक, धन सम्पत्ति, साथीभाइ सम्बन्धबाट एकदमै सकारात्मकका योगहरू आजको दिन बनिरहेको देखिन्छ। सम्पूर्णको जय होस्, मङ्गल होस्। हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। जय श्री राधे, जय श्री पशुपतिनाथ, जय नेपाल।